सम्पूर्णमा नमस्ते, सबैजनालाई सृजनाज किचनमा स्वागत छ। साथीहरू, आज मैले कोइरालाको अचारको रेसिपी लिएर आएको छु। हाम्रो गाउँघरमा पाइने, खास गरी फागुनदेखि वैशाखको दोस्रो हप्तासम्म पाइने कोइरालाको अचारको रेसिपी लिएर आएको छु। यो एकदमै स्वादिलो हुन्छ, स्वास्थ्यको लागि पनि त्यत्तिकै राम्रो हुन्छ। यसले चाहिँ मधुमेह कन्ट्रोल गर्नेदेखि लिएर हाम्रो चाहिँ पेट सफा गर्ने काम गर्छ। मैले यसलाई केलाएर मजाले धोइ पखाली गरेर अनि यसरी पानीमा बोइल गर्नको लागि राखिदिएँ। हल्का बोइल गरिसकेपछि यो अलरेडी पाकिसक्छ अनि यसलाई धेरै बेर पकाउनु पनि जरुरी हुँदैन कि एकछिन बोइल गरेपछि अनि एकछिन बेर बोइल गरिदिएँ। अनि हाम्रो पेट सफा गर्ने काम गर्छ अनि घाउ छिट्टो निको पार्ने काम गर्छ। यो स्वास्थ्यको लागि एकदमै राम्रो छ। कोइरालो हामीले पायो भने जतिसम्म खाँदा राम्रो होइन। आजकल त यसलाई फ्रोजन गरेर पनि राख्ने गरिन्छ। अनि मैले पनि सुरुमा त भिडियो बनाउने जमर्को गरिनँ, तर लास्ट लास्ट अब सिजन सकिने बेलामा बल्ल हजुरहरू समक्ष मैले जानेको रेसिपी लिएर आएँ। हजुरहरूले कसरी बनाउनुहुन्छ कृपया कमेन्टमा मेन्सन गरिदिनु होला। अनि तेल तताएँ, मेथी फुराएँ, खुर्सानी पड्काएँ अनि थोरै बेसार हालेर मैले आलु बोइल गरेको आलुलाई चाहिँ यसरी पटपरी भुटेँ र अनि स्वादअनुसार नुन पनि राख्नै पर्यो है। अनि नुन भयो भने त के अनि त्यसपछि यसलाई मजाले पाकिसकेपछि भुटिसकेपछि मैले अहिले बोइल गरेको कोइरालो पनि हालेर एकदमै परपरी भुटेँ। कोइरालोलाई धेरै बेर पकाउनु पर्दैन, बोइल गर्दा पाकिसकेको हुन्छ। यसलाई परपरी भुटिसकेपछि अनि मैले चाहिँ यसमा अमिलोको लागि मैले भक्किम्लो प्रयोग गरेको छु साथीहरू। भक्किम्लो पनि एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो। यसले चाहिँ डायरिया भयो केही भयो भने यसले पेट सफा गर्ने काम गर्छ के। अनि त्यसैले भक्किम्लो गाउँघरमा पहिला पहिला त बेसरी परेको हुन्थ्यो, आजकल अलि पाउन मुस्किल हुन्छ अथवा मान्छेहरूले यसको महत्त्व बिर्सिनु भएको होला। मैले पाएको बेलामा यसरी पिसेर राखिहाल्छु। अनि मैले चाहिँ आलस लगायत मिक्स सोप यसमा युज गरेँ, हालेँ र हाम्रो अचार खानको लागि रेडी भयो। एकदमै टेस्टी र हेल्दी कोइरालाको अचार रेडी भएको छ। हजुरहरूले कसरी बनाउनुहुन्छ कृपया भनिदिनु होला कमेन्टमा। कहाँ कहाँबाट कस कसले हेर्दै हुनुहुन्छ मेन्सन गरिदिनु होला। Thank you everyone, have a nice day, see you next video. भिडियोलाई सबभन्दा पहिला त अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद र यसरी नै साथ दिनु होला है त। Thank you.